नमस्कार। मैले यो भिडियो चाहिँ किन हालेको भन्नुहुन्छ भने जम्मा 7 मिनट कति सेकेन्डको मात्रै रहेछ। यसो टिकटक मैले यसो स्कोर गर्दै गएको, असाध्यै मन छुने र राम्रो खालको कुरा रहेछ कि मैले यो टिकटकबाट लिएको हो। तपाईँहरू पनि यसो सुनेर के कस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ चित्त बुझ्यो है, अनि भन्नुहोस् है त।
यत्रो सात समुद्र पारी आएर पनि बुवाआमा सँगै बस्न सक्ने, बुवाआमालाई आफ्नो घरमा राख्न सक्ने क्षमता छैन भने किन बोलाउनु पर्यो? किन नाटक गर्नु पर्यो? किन नौटङ्की गर्नु पर्यो? बाबुआमालाई किन यसरी अलपत्र पार्नु पर्यो? नेपालमै खुसी हुन्थे नि बरु, होइन त? भयो के भने यहाँनिर चाहिँ अमेरिका आएपछि सुरु सुरुका 1-2 वर्ष, 1-1.5 वर्षमै बुवा आमालाई चाहिँ अमेरिका घुमाउनको लागि भनेर बोलाउने चलन छ। प्राय गरी त्यसरी मान्छेहरूले बोलाउँछन् घुम्नको लागि भनेर। अनि जानेर अथवा नजानेर बुवा आमाको ग्रिन कार्ड पनि बनाइदिन्छन् यहाँ है। कतिले बनाउँछन्, कतिले चाहिँ अब ग्रिन कार्ड नबनाउने पनि हुन सक्छन्। यो चाहिँ सबैमा लागू हुँदैन है, केही व्यक्तिहरूको समाचार हो यो। केही व्यक्तिहरू सुध्रिउन् भनेर बनाएको मैले नामहरू चाहिँ म चाहिँ प्रसारण गर्दिनँ होइन। तर चाहिँ भयो के भने सुरु सुरुमा अमेरिका आए बुवा आमा होइन, एक डेढ महिनासम्म त अब घरबाट नयाँ नयाँ आएको ठिक ठिकै पनि भयो, रमाइलो पनि भयो। अनि बिस्तारै बिस्तारै बस्दै जाँदाखेरि चाहिँ बुवा आमा अब यतै बस्नुपर्छ कि भन्ने खालको अब कुराकानी भयो। छोरा बुहारीले ग्रिन कार्ड एप्लाई गरिदिए, ग्रिन कार्ड पनि आयो। ग्रिन कार्ड आइसकेपछि छोरा बुहारीसँग बुवा आमा बस्दै थिए। बस्दै जाँदा अब सँगै सधैँ बस्ने भएपछि सासु बुहारीको लडाइँ सुरु भएछ। अब बुहारीको क्रियाकलापहरू सासूलाई मन नपर्ने, सासु ससुरालाई मन नपर्ने, अनि सासु ससुराको क्रियाकलाप चाहिँ बुहारीलाई मन नपर्ने हुन थालेपछि घरमा झैझगडाको अवस्था सिर्जना भयो। झगडाको अवस्था सिर्जना भएपछि साना साना कुराहरू पनि ठुलो लाग्न थाले। त्यस पछाडि चाहिँ त्यो बुहारीले चाहिँ आफ्नो श्रीमतीले श्रीमानलाई चाहिँ म बाबुआमासँग बस्न सक्दिनँ, कुनै पनि हालतमा म मिलेर बस्न सक्ने अवस्थामा छैन, तिमी बाबुआमालाई घर पठाऊ, होइन भने बुवा आमाभन्दा अलगै बसौँ, यहाँ सँगै सकिँदैन, म आफ्नो जिन्दगी बाँच्न पाउँदिनँ भने हुँदैन होइन। अमेरिकामा आएर पनि मैले त्यो नेपालकै जस्तो चाहिँ नि जहिले झगडा गर्नुपर्छ, सहनुपर्छ, यता त्यता गर्नुपर्छ भनेदेखि चाहिँ म चाहिँ सक्दिनँ भन्ने भएछ। अब भएपछि छुट्टै भन्नु पऱ्यो। बाबुआमालाई ग्रिन कार्ड बनाइदिएको छ, 6 महिना अमेरिका कुनै पनि हालतमा बस्नै पर्ने अवस्था आउँछ कि यदि ग्रिन कार्ड जोगाउनु पऱ्यो, जोगाउने हो भने होइन, 6-6 महिना आउजाउ गर्न मिल्छ। अब आउजाउ गर्न पनि टिकट काट्नुपर्छ, कति महँगो टिकट छ होइन त, त्यो बुढापाकाको के कमाइ हुन्थ्यो र कसरी टिकट काट्ने होइन। अनि त्यत्रो चाहिँ बाबुआमा पनि त्यो घरमा अटाउँदैनन् भने बोलाएर नाटक किन गर्नु पऱ्यो? मिलेर बस्न सक्ने हिम्मत त्यति नाङ्लो जत्रो छाती बनाउन सक्नुहुन्न भने किन बोलाउनु पऱ्यो? नाटक गर्नुभएको, अलपत्र पार्न बोलाउनु भएको, त्यस्तो नि गर्छन्। भोलि पर्सि तपाईँहरू बुढो हुनुहुन्न, तपाईँहरूलाई मर्नु पर्दैन, बाबुआमा तपाईँ पनि हुनुहुन्न, अनि तपाईँको छोराछोरीले तपाईँलाई त्यसरी अलपत्र पारिदियो भने के होला नि? अचम्म छ, यति धेरै विकृति छ नि यो अमेरिका अस्ट्रेलिया भन्ने ठाउँ त तपाईँको सबैलाई भने होइन है, फेरि यहाँ बुवा आमालाई भगवान् समान मानेर पुज्ने मान्छे नि यहीँ छन् फेरि है। केही व्यक्तिहरू चाहिँ यस्तो छन् कि यति दम्ब र घमण्डले भरिएका छन् नि, उनीहरूले चाहिँ परिवार के हो, बुवा आमा के हो, सासू ससुरा के हो, महत्त्व के हो परिवारको भन्ने केही नै छैन, थाहै छैन। थाहा भए पनि बुझ पचाउँछन्। फ्रिडम हुने र भनेको कुरो गर्न नपाइने भएपछि अथवा पार्टीमा गएर रक्सी खान नपाउने भएपछि होला, अथवा छोटा छोटा लुगा लाएर हिँड्न नपाउने भएपछि होला, अथवा बिकिनी पेन्टीकट्टु मात्रै लाएर समुद्रमा नाच्न नपाउने भएर हो कि सासू ससुरासँग मिलेर बस्न मिलेन, सकिएन। नसकेपछि के भयो? घर बिग्रियो। अब छोरा बुहारीको चाहिँ के अरे श्रीमान श्रीमतीकै चाहिँ झगडा पर्ने भयो, कमाइ चाहिँ मेरो कमाइ यति तेरो कमाइ यति भन्ने कुरा भयो। अब मेरो कमाइबाट भनेको तेरो र मेरो हुने अवस्था भयो। त्यसपछि चाहिँ बाबुआमालाई अमेरिकैमै पनि, अस्ट्रेलिया अमेरिकामा पनि, यो अमेरिकाको घटना हो, कहीँ कतैबाट सूचना आयो मलाई होइन, यो चाहिँ बाबुआमा छुट्टै छन् यहाँ, उहाँबाट नेपालबाट हेर्दा बाबुआमा छोराछोरी सँगै खानु होला जस्तो लाग्छ होला तपाईँलाई। यहाँ कतिको है सबैको भने चाहिँ होइन नि, फेरि सबैमा लागु हुँदैन नि, तपाईँले फेरि सबैलाई चाहिँ एउटै उसमा भुट्यो भन्ठान्नु होला, होइन है, यो केही व्यक्तिहरूको भनेको है। अनि अलपत्र पारिदिने, बाबुआमालाई एक्लै बनाइदिने। अनि यहाँनिर अब सरकारले खानाको लागि काम कमाइ नभएपछि खानाको लागि चाहिँ फुड स्ट्याम्पको सुविधाहरू के के त दिन्छ, तर बस्नको लागि महँगो हुन्छ होइन। औषधि अस्पतालतिर जानु पऱ्यो भनेदेखि पनि अब लिएर जाने आधार त खोज्छ नि बुवा आमाले। बुवा आमाको बुढो जानु त त्यतिकै हुँदैन नि त होइन त, धेरै गाह्रो हुन्छ। त्यसो हुनाले बरु सक्नुहुन्न भने भिजिट भिसामा बोलाउनुहोस्, एक महिना घुमाइदिनुहोस् मजाले, चाहिँ समय निकालेर एक डेढ महिना तपाईँ बिदामा बसेरै भयो भने घुमाइदिनुहोस्, सर्लक्क नेपाल पठाइदिनुहोस्। बुवा आमा उहीँ रमाउनुहुन्छ, उहीँ खुसी हुनुहुन्छ। बुवा आमालाई तल्लो घर माथिल्लो घरको समाज पनि चाहिन्छ। उहाँ रहनुभयो भने बुवा आमा 10-8 वर्ष अझै बढी बाँच्नु होला। यो ठाउँमा तपाईँले ल्याएर यो बन्दी जीवन, यो कैदी जीवनमा फसाइदिनु भयो भने यो ग्रिन कार्ड बनाइदिएर विभिन्न यो काम, अब यता काम गर्ने गर्ने अथवा यहीँ बस्ने खालको सोच पनि हुँदैन। बुवा आमालाई त्यो ग्रिन कार्ड बनायो भने के हुन्छ कसो हुन्छ पनि थाहा हुँदैन। नबनाउन्जेलसम्म त ओहो के के नै बनाउनु लाग्यो मेरो छोराबुहारीले भन्ने पनि लाग्छ। तर बनाइसकेपछि चाहिँ न नेपाल जान सक्ने न यहाँ बस्न सक्ने खालको वातावरण रहन्छ है। किनभने अब त्यसमाथि पनि अब सधैँ एकै ठाउँमा बस्ने भएपछि छोराबुहारीलेसँग किचकिच भएपछि त बस्न सकिन्न। अब अमेरिकामा चाहिँ यो खालका घटनाहरू आजभोलि बढ्दो छन्। त्यसो हुनाले बुवा आमा भगवान् हुन् भनेरै मान्नु होला। तपाईँले चाहिँ फ्यामिलीसँग मिल्न सक्ने क्षमता चाहिँ बनाइदिनुहोस्, त्यति चाहिँ त्यो ठुलो मन चाहिँ तपाईँले बनाउनु होला। होइन भने बुवा आमालाई दुःख दिन र अलपत्र पार्न अमेरिका अस्ट्रेलिया नबोलाउनु होला। बुवा आमा त्यहीँ खुसी हुनुहुन्छ, सक्नुहुन्छ पैसा पठाइदिनुहोस्, तपाईँले सहयोग गर्न सक्नुहुन्छ, त्यसरी समय दिन सक्नुहुन्छ। 1 महिना ल्याएर घुमाइदिनुहोस्, 2 महिना ल्याएर घुमाइदिनुहोस्, तर यहीँ राखेर त्यो बन्दी जीवन राखेर तपाईँलाई रमाइलो लाग्यो भन्दैमा बुवा आमालाई पनि यही ठाउँ रमाइलो लाग्छ भन्ने नहुन सक्छ है। त्यसो हुनाले मेरो त भनाइ के हो भने तपाईँ पनि उतै जानुपर्छ, अलिअलि जोडजम्मा गरेर बुवा आमासँगै बस्नुपर्छ। बुवा आमालाई डक्टरले दिने दबाईभन्दा तपाईँहरू सँगै भइदिएको दबाई त्यो औषधिको काम गर्छ त्यसले भन्ने कुरो हो मेरो होइन। तर तपाईँहरूले अब मलाई पत्याउनुहुन्न, उडाउनुहुन्छ मलाई नै होइन। आफू कमाएर आफ्नो ठाउँमा जानुपर्छ भन्दाखेरि तपाईँहरू मलाई बौला बनाउनुहुन्छ, यसको दिमाग खुस्क्यो भन्नुहुन्छ। अब भोलि पर्सि त्यसको नतिजा तपाईँले देख्न पाउनुहुन्छ, तपाईँले मजाले देख्न पाउनुहुन्छ तपाईँले कुन पाटोतिर लाँदै हुनुहुन्छ भनेर। त्यसो हुनाले यदि तपाईँहरू चाहिँ ल तपाईँहरू पनि बस्ने सोच छ तपाईँको, एकदमै नेपालदेखि तपाईँ वाक्क दिक्क प्याक्क हुनुभएको छ, डिप्रेसन फ्रस्ट्रेसनै भएको छ, तपाईँलाई त्यो मुलुक फर्किनै मन छैन भने पनि तपाईँ आफ्नो इच्छा गर्नुहोस् बरु है। म त यहाँ बस्नुहोस् भन्दै भन्दिनँ, म त कमाउन जानुहोस् भन्छु। तर त्यो यदि तपाईँलाई बस्नै मन छैन भने पनि बाबुआमालाई ल्याएर यहाँ फसाउने काम नगर्नुहोस्, अलपत्र नपारिदिनुहोस्। मेरो बिन्ती छ है, तपाईँको बुवा आमा मेरो पनि बुवा आमा हो है। त्यसो हुनाले तपाईँको बाबुआमाको कथा सुन्दा मेरा पनि आँखाहरू रसाउँछन्। हामी धेरै मान्छेहरूलाई दुःख हुन्छ, त्यसले दुःख लाग्छ, राम्रो लाग्दैन होइन। त्यसो हुनाले बुवा आमालाई अलपत्र पार्ने काम नगर्नुहोस्, बरु नल्याउँदा केही बिग्रिँदैन है। टिकट काटिदिने पैसा मात्रै बुवा आमाको खातामा जम्मा गरिदिनु भयो भने बुवा आमा त्यहीँ खुसी हुनुहुन्छ है। त्यो पनि गर्नुहुन्न, घुमाउनुहुन्छ भने 1 महिना 2 महिना ल्याएर मजाले घुमाउनुहोस्, समय दिएरै घुमाउनुहोस् है, लोभ नगर्नुहोस्। 1 महिना बाबुआमा घुमाउनु ल्याउने अनि 2 दिन बिदा लिएर चाहिँ काममा बिदा मिलेन भनेर त्यो चाहिँ विभिन्न बहाना बनाएर अनि पैसै कमाउनुपर्छ भन्ने खालको लोभी मन पनि नबनाउनुहोस् है। घुमाउनु ल्याएपछि मजाले घुमाइदिनुहोस्, पठाइदिनुहोस्, त्यहीँ खुसी हुनुहुन्छ। यो बन्द बनाएर, यो बन्धक बनाएर जेल जस्तो हो यो बाबुआमाको लागि। यो धेरैको है, धेरैको घुम्न आउनेहरूको चाहिँ जेलै जस्तो हो यो। यहाँ सकिँदैन, न भाषा मिल्छ, वल्लो घर पल्लो घर बोल्ने मान्छे हुँदैन, एउटा कोठाभित्र बस्नुपर्छ। तपाईँहरू काममा बिजी हुनुहुन्छ होइन, तल गयो भने तरकारी सरकारी के किन्न जानु पऱ्यो भने भाषा मिल्दैन, के अरे के लिएर भन्दा के लिएर आउने भने जस्तो हुन्छ होइन। अनि बाहिर निस्किँदाखेरि एकजना मान्छे पनि बोल्ने मान्छे पाइँदैन होइन। त्यो भनेको जेलमा कैदी जीवन, बन्दी जीवन बिताए जस्तै हुन्छ बुवा आमालाई। त्यसो हुनाले मैले भनेको त्यो यहाँ ल्याएर अलपत्र काम पार्ने काम नगर्नुहोस्। बाबुआमाको आँसुले पोल्छ, तपाईँलाई शान्ति कहिल्यै मिल्दैन बुवा बाबुआमालाई रुवाउनु भयो भने। बाबुआमा भगवान् हुन् भनेर त्यत्तिकै भने होइन, तपाईँहरू पनि बाबुआमा बन्नुहुन्छ, बन्नुभएको पनि होला होइन। विचार गर्नु होला, एकदमै चाहिँ सोच्न जरुरी छ है। Thank you very much. भिडियोलाई सेयर गरिदिनु होला, धन्यवाद।
हो नि, अब यदि हेर्न सकिँदैन, पाल्न सकिँदैन, झ्याउ हुन्छ भनेदेखि कसैले पनि आफ्नो बाबुआमालाई लगेर त्यहाँ अलपत्र पार्नुभन्दा कतिपय मान्छेहरू मैले पनि देखेको छु। म अमेरिका नगए पनि मेरा पनि धेरै मान्छेहरू अमेरिकामा छन्, मैले चिने जानेका आफन्तहरू सबैजना प्राय अमेरिकामै छन् अथवा विदेशभन्दा पनि मेरो चाहिँ अमेरिकामा नै छन्। उनीहरूले कोहीले अब आफ्नो बाबुआमालाई कस्तो राम्रोसँग राखेका छन्, कोहीले अब टाइमै दिन पाएका छैनन्। टाइम दिन नपाउनु भनेको त्यो काम नगरिकन अब नेपालमा जस्तो सुतेर बसेर खाएर त पुग्दैन। अब बाहिर गएपछि बिजी त भइहालिन्छ। अनि छोरी मतलब सासू ससुरा छोरीले पनि हेर्नुपर्छ, घृणा गर्नु हुँदैन। त्यस्तै छोराले पनि आफ्नो सासू ससुरा मतलब स्वास्नीको बाउ आमा आयो भनेदेखि स्वास्नीको बाउ आमालाई पनि समान व्यवहार गर्नुपर्छ र बुहारीले पनि सासू ससुरालाई समान व्यवहार गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामी त गरेर आएको हो होइन, अब विदेश नै भए पनि चाहे जहाँसुकै होस् जेसुकै होस्, आफन्त भन्ने कुरा त त्यत्तिकै पाइँदैन नि। त्यही पनि राम्रो मुखले बोल्नलाई भेटेको बेलामा त हो नि, नेपालमा जस्तो फ्री भएर त्यो सासूलाई ससुरालाई बुहारीले चाहिँ तेल लगाइदिनु पर्ने होइन होला, होइन र? हो, त्यही भएर सबैजनाले, लोग्नेले पनि सुवासिनीले पनि दुवैजनाको दुवैजनालाई चाहिँ सासू ससुरालाई चाहिँ राम्रोसँग उ गर्नुहोस्। मिल्दैन भने बरु फर्काइदिनुहोस्। यो भाइले भनेको कुरा कस्तो चित्त बुझ्यो कि मलाई। हस् त, शुभरात्रि।